परमेश्वरले हाम्रो विलापलाई नाचमा परिणत गर्नुभयो, हाम्रो दुःखलाई सुखमा उहाँले बदल्नुभयो, हैन? हामी मृत्युमा थियौँ तर उहाँले हामीलाई जीवनमा बदल्नुभयो। हामी जीवनभरि आजन्म पुस्तादेखि पुस्तासम्म अनि हामी सनातनदेखि सनातनसम्म हामी परमेश्वरको प्रशंसा गाइ नै रहनेछौँ है। परमेश्वरलाई धन्यवाद होस्। अनि हामी उहाँलाई प्रशंसा गर्ने कुरा पृथ्वीमा मात्रै होइन, हामी स्वर्गमा पनि उहाँको प्रशंसा गर्नेछौँ। जसरी स्वर्गदूतहरू उहाँको प्रशंसा गर्छन्, होली होली होली, पवित्र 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 परमेश्वर भनेर उहाँको प्रशंसा गरिरहेका छन्, निरन्तर उहाँले प्रशंसा गरेका छन्। हामी पनि उहाँलाई पृथ्वीमा प्रशंसा गर्छौँ र स्वर्गमा पनि हामी उहाँको प्रशंसा गरिरहेछौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि भजनद्वारा अनि हामीले जति पनि भजन सङ्ग्रह अध्ययन गरेका छौँ, प्रभुले आशिष दिनुभएको होस्। अब हामी यीशु प्रशंसाको समयमा आएका छौँ, होइन? अनि भजन सङ्ग्रह गुरुआमाले भन्नुहुन्छ, भजन सङ्ग्रह 90:15 ती मानिसहरू धन्यका हुन् जसले परमेश्वरको प्रशंसा गर्न सिकेका छन्, होइन? परमेश्वरको आराधना गर्न सिकेका छन्। आउनुहोस्, हामी आजको आराधना प्रवेश गर्नेछौँ र यो समय लिड गर्नको लागि म समय गुरुआमालाई दिन चाहन्छु। अनि हामी सबैजनाले ताली बजाएर उहाँलाई स्वागत गर्छौँ।
हालेलुया। प्रभुलाई धन्यवाद भएको होस्। धन्यवाद डिकन भाइलाई समय हामीलाई दिनुभएको लागि। अनि आज विश्रामको दिनमा हप्ताभरिको थकान, चिन्ता, हरेक फिक्रीहरू, हरेक परिस्थितिहरूबाट बचाइकन प्रभुले यो दिन, यो मौका, यो समय तपाईँ अनि मलाई दिनुभएको छ। उनै परमेश्वरको प्रशंसा अनि आराधना गर्नको लागि आज जतिजना तपाईँहरू टाढा नजिकबाट न्यू भिजन मण्डलीका विश्वासी दाजुभाइ अनि दिदीबहिनीहरू तपाईँहरू आउनुभएको छ। हाम्रो पास्टर बाबु, डिकन बुवाहरू अनि एल्डर बाबु, सम्पूर्ण अगुवा दाजुभाइ अनि दिदीबहिनीलाई अनि हामी आराधना झुन्डको तर्फबाट जय मसीह अनि स्वागत भन्दछौँ। साँच्चै नै परमेश्वर कति महान हुनुहुन्छ, कति भला र कति असल परमेश्वर हुनुहुन्छ। साँच्चै नै हाम्रो हरेक हृदयको कुराहरू हामीले नसोचेको र नचिताएको अवस्थामा काम गर्नुहुन्छ। अनि साँच्चै नै हाम्रो हरेक शोकहरूलाई, विलापहरूलाई उहाँले आनन्दमा परिणत गर्नुहुन्छ। उनै येशू जो राजाहरूका राजा सर्वशक्तिमान हुनुहुन्छ, उहाँले स्वर्गलाई छोडेर यस धरतीमा तपाईँ र मेरो निम्ति आउनुभयो। तपाईँ र मेरो निम्ति क्रुसमा उहाँ चढी जानुभएको छ। हामी वचनमा हामी भेटाउँदछौँ, धर्मी जनको लागि मर्ने कोही भेटिएला, तर पापीहरूको लागि उहाँ एकमात्र तपाईँ र म जस्तो पापीको लागि थुमा बन्नुभयो। उनै हाम्रो राजा सर्वशक्तिमान पिता हुनुहुन्छ। उहाँको प्रेमलाई हामीले नाप्न सक्दैनौँ, जोख्न सक्दैनौँ। जसरी हामीले भर्खर मात्र भजन हामीले पढिरहेका थियौँ, आँसु साँच्चै नै उहाँको क्रोध अनि छेडभरको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। उहाँले कति अचम्मको प्रेम तपाईँ र मेरो निम्ति गर्नुभएको छ। कति उहाँको प्रेमलाई हामीले न जोख्न सक्छौँ, न नाप्न सक्छौँ, किनभने उहाँले साँच्चै नै गर्नुभएको प्रेमलाई हामीसँग वर्णन गर्न त्यो शब्दहरू पनि पर्याप्त छैन। त्यसकारण उनै येशू जो सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ तयार हुनुहोस्। यो समय तपाईँ तयार हुनुहोस् उनै येशूलाई हेर्न, जो येशू तपाईँ र मेरो निम्ति क्रुसमा जानुभयो। किनभने भजन सङ्ग्रह 27:4 पदले भन्दछ, साँच्चै नै प्रभु तपाईँको मुहार हामीमाथि हमेसा चम्काउनुहोस्, तपाईँको ढोके भएर हमेसा रहन सकौँ, ताकि प्रभु सुख दुःख घटी कमी अभावमा पनि तपाईँसँग रमाहट गर्न सकौँ, तपाईँसँग आनन्दित रहन सकौँ, जसरी हबक्कुकले गरेको थियो। प्रभु आज न्यू भिजनलाई तपाईँले यहाँसम्म ल्याउनु भएको छ। बुबा तपाईँलाई धन्यवाद, तपाईँको उपस्थिति हामीमाथि छ। आउनुहोस्, हामी भजन नम्बर 501 सिंहासनमा विराजमान।
परमेश्वरको प्रजा हामी भन्ने भजन गाउँदै प्रशंसा गर्दै उनी परमेश्वरको महिमा गर्नेछौँ। हालेलुया, हालेलुया। Yes, Lord. Yes, Lord.
परमेश्वर बाबा, प्रभु हाम्रो विलापको वस्त्र फुकालेर नाचको वस्त्र पहिराउनु हुने परमेश्वर हो। परमेश्वर बाबा, तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद प्रभु येशू। हाम्रो भाङ्राको वस्त्र फुकालिकन आनन्दको वस्त्र पहिराउनु हुने येशू, तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो दुर्गम बोक्नुहुने पिता, साँच्चै नै प्रभु, तपाईँले खाँदै गर्नुभएको कोडाको चोटहरूलाई सम्झन्छु, तपाईँको हात र पाउमा ठोकिएको किल्लाको चोटलाई सम्झन्छु, तपाईँले शिरमा पहिरिनु भएको काँडाको मुकुटलाई सम्झन्छु प्रभु। त्यो सबै हाम्रो निम्ति थियो, जुन मानिसको निम्ति, जुन मानिसलाई तपाईँले आफ्नै स्वरूप दिनुभयो, ती सबै हाम्रो निम्ति थियो प्रभु। हाम्रो निम्ति तपाईँ हेलित हुनुभयो, हाम्रो निम्ति तपाईँले दुखाइ अनि कुटाइ सहनुभयो प्रभु। ती सबै हाम्रो निम्ति थियो प्रभु। साँच्चै नै प्रभु, साँच्चै नै प्रभु, जुन जातिको लागि तपाईँले भोजन तयार पार्नुभयो, जुन जातिको लागि तपाईँले रोटी दिनुभयो प्रभु, त्यही जातिले तपाईँलाई क्रुसमा झुन्ड्याइदियो प्रभु। जुनहरूलाई तपाईँले साँच्चै नै प्रभु आदर अनि इज्जत तपाईँले दिलाउनु भयो, त्यहीहरूको निम्ति तपाईँ साँच्चै नै प्रभु निराधार हुनु पर्यो प्रभु। यो कस्तो अचम्मको प्रेम तपाईँको प्रभु, जो हाम्रो शब्दहरूमा वर्णन गर्न सक्दैनौँ पिता। हरेक कुराको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। हरेक कुरामा विजेता भन्दा विजेता तपाईँ नै हुनुहुन्छ। हामीमा जीवन ल्याउने दण्ड तपाईँले बोक्नु भएको छ। त्यो क्रुसको दर्दनाक पीडा तपाईँले सहनु परेको छ प्रभु। हे पिता, साँच्चै नै, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीका निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट पनि गरिहाल्ला, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हालेलुया, हालेलुया। हामीलाई जीवन दिने दण्ड उहाँले लिनुभयो। हामीलाई जीवन दिनुहुने उनै पितालाई हामी महिमा दिनेछौँ, उनै पितालाई हामी आराधना गर्नेछौँ। पिता तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई आराधना गर्दछौँ यो समय। सबैजनाले हामी उहाँलाई आराधना गर्दैछौँ।
धन्यवाद पिता, तपाईँलाई धन्यवाद। साँच्चै नै प्रभु, हाम्रो निम्ति त्यो प्रेम तपाईँले क्रुसमा देखाउनु भएको लागि धन्यवाद प्रभु, धन्यवाद। साँच्चै नै प्रभु, हाम्रो निम्ति प्रभु मृत्यु तपाईँले रोज्नुभयो, हामीलाई जीवन दिनुभयो। त्यो अन्धकारमय मृत्युमाथि विजय भइकन बौरी उठ्नुहुने येशू तपाईँलाई धन्यवाद। हालेलुया। मृत्युलाई विजयमा निल्नु भएको लागि धन्यवाद प्रभु, धन्यवाद, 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 धन्यवाद प्रभु। साँच्चै नै प्रभु, तपाईँको निष्कलङ्क रगतद्वारा हाम्रो अधर्महरू पखालिएको छ, हाम्रो पापहरू धोइएको छ, हाम्रो रोगहरू निको भएको छ। बुबा तपाईँलाई धन्यवाद, धन्यवाद। हाम्रो भाङ्राको वस्त्र फुकालेर आनन्दको वस्त्र पहिराउनु भएको लागि धन्यवाद, धन्यवाद। साँच्चै नै प्रभु, तपाईँ यहोवा शालोम तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ इमानुएल हामीसँग हमेसा रहनुहुने प्रभु। धन्यवाद, सबै कुराको लागि धन्यवाद। आदर, भक्ति र महिमा तपाईँलाई दिँदछौँ। पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा आमेन।